नमस्ते, म जगन सापकोटा, एनआरएन क्यानाडाको आसन्न निर्वाचन 2025-27 को अध्यक्षको उम्मेदवार हुँ, प्रत्याशी हुँ। 2014मा सपरिवार क्यानाडा आइसकेपछि 2015बाट म चाहिँ एनआरएन क्यानाडाको मुभमेन्टमा आबद्ध छु र 2015मै मैले चाहिँ एनआरएन क्यानाडाको आजीवन सदस्यता प्राप्त गरेको थिएँ। त्यसपछि कुनै न कुनै किसिमबाट म एनआरएनसँग सम्बन्धित कामहरूमा चाहिँ नजिक रहेर हेरिरहेको छु, देखिरहेको छु र कतिपय ठाउँमा अग्रपङ्क्तिमा रहेर कामहरू पनि गरिरहेको छु। र 2025-27मा म किन त्यहाँ अध्यक्षको रूपमा जाँदैछु त भन्दाखेरि चाहिँ नेपाली भाषा, संस्कृति र कलाको सम्वर्धन गर्न र प्रवर्धन गर्न, साथै स्थानीय लेभलका थुप्रै नेपाली अर्गनाइजेसनहरूसँग मिलेर काम गर्न, साथै नेपाली राजदूतावाससँग पनि राम्रो सहकार्य गरेर कम्युनिटीमा राम्रो प्रभाव छोड्न र कम्युनिटीमा रहेका विविध किसिमका समस्याहरूलाई चाहिँ समाधान गर्ने हेतुले म यो पटक एनआरएन क्यानाडाको अध्यक्षको रूपमा यहाँहरूबिच आइरहेको छु र यहाँहरूले आफ्नो अमूल्य मतदान दिएर मलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र साथै जसरी नेपाली समुदायको तीव्र विकास भइरहेको छ, तीव्र वृद्धि भइरहेको छ, त्यसरी नै विभिन्न किसिमका समस्याहरू पनि समुदायमा देखिरहेका छन्। ती देखिएका समुदायलाई हामीले सकेसम्म आफ्नै समुदायको लेभलबाट समाधान गर्ने, जुन जुन सिटीहरूमा नेपाली समुदायहरूको प्रभुत्व छ, बाहुल्यता छ, ती सिटीहरूमा हामीले चाहिँ सकेसम्म 2025-27को इलेक्सन पछि अर्थात् भनौँ 25-27मा हामी इलेक्टेड भएर आइसकेपछि हामीले चाहिँ सम्भाव्यता अध्ययन गरेर त्यहाँ चाहिँ नेपाली समुदायको सांस्कृतिक विविधता झल्किने एउटा सांस्कृतिक भवन निर्माण गर्ने वेमा हामीले आगामी कार्यकालमा काम गर्नुपर्ने देखिएको छ र त्यो वेमा म जानेछु। साथै अन्य अन्य थुप्रै विविध कार्यक्रमहरू पनि आउने नै छन्। 2015 पछाडि खास गरी जब म यहाँ आएँ, आइसकेपछि थुप्रै नेपालीहरूसँग सुरु सुरुमा भेट भयो। सुरुमा म आफूले पनि थुप्रै दुःख पाएँ, किनभने त्यतिखेर नेपाली समुदाय असाध्यै थोरै सङ्ख्यामा मात्रै थियो र काम खोज्नेदेखि लिएर कोठा खोज्ने अनि समुदायका साथीहरूसित परिचित हुने, समुदायका साथीहरूलाई खोज्ने, यो अलिकति चुनौतीपूर्ण कार्य नै थियो मेरो लागि। र मैले जुन दुःख पाएँ, त्यसपछि मसँग भेट भएका साथीहरूबाट साथीहरूलाई चाहिँ त्यो किसिमको प्रब्लम नहोस् भनेर मैले सकेसम्म उहाँहरूका समस्याहरूलाई समाधान गर्ने कोसिस चाहिँ 2015देखि नै गर्दै गर्दै आइरहेको हुँ। र मेरो चाहिँ समुदायलाई सेवा गर्ने, साथीहरूका प्रब्लमहरूलाई सल्भ गर्ने कोसिस चाहिँ मेरो सधैँ रहिरहेको थियो र रहिरहनेछ र भोलिका दिनमा पनि मैले त्यो गरिरहनेछु। त्यही नै मेरो प्रतिबद्धता हो। त्यसले गर्दा मेरो यो समाजसेवा गर्ने होटुटीलाई एकपटक यहाँहरूले अनुमोदन गरिदिनु हुनेछ र यो पटकको चुनावमा यहाँहरूले आफ्नो अमूल्य मतदान दिएर सहयोग गरिदिनु हुनेछ भन्ने आत्मविश्वासका साथ म अगाडि होमिएको छु। कृपया आफ्नो अमूल्य मतदान दिएर यहाँहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।